सरकारले निर्णय नै नगरी पनि स्वतः प्रतिबन्धित हुन्छ त्यस्ता हिंसात्मक क्रियाकलापहरू, होइन? त्यसका लागि बेग्लै निर्णय लिनुपर्छ भन्ने होइन। अब त्यो हिंसात्मक क्रियाकलापलाई अलि व्यवस्थित ढङ्गले सरकारले चाहँदाखेरि त म नियन्त्रण गर्छु भन्ने सरकारले चाह्यो भने त्यसरी विशेष निर्णय गरेर जान सक्ने नै भयो।
यो विशेषको अर्थ के होला नि त?
हो, छ होइन, त्यही त मैले विशेषको अर्थ त्यसरी नै बुझ्छु कि अब नेकपा यो नेकपाको होइन क्रियाकलापहरूलाई नियन्त्रण गर्ने या चाहिँ त्योसँग अब तिमीलाई चाहिँ म उ गर्छु भन्ने एउटा सरकारको आशय चाहिँ अभिव्यक्त भएको हुनसक्छ, त्यस्तो सिग्नल दिएको हुनसक्छ सरकारले।
तपाईले के देख्नु भएको छ कि जरुरी थियो यो?
अब यो चाहिँ ठुलै डिबेटको कुरा हो, यो चाहिँ अब यो ठुलै कन्ट्रोभर्सी। अहिले कन्फ्रन्टेसनमा जानु जरुरी थिएन होला, तर फेरि राज्यको पक्षबाट हेर्दाखेरि अर्को प्रश्न पनि स्वाभाविक उठ्न सक्छ। हिंसात्मक क्रियाकलाप हुँदै गर्दा राज्यले के गर्छ भन्ने तपाईँले प्रश्न सोधिदिनु भयो भने राज्यले त जवाब दिनुपर्छ।
सहेर कसरी बस्ने?
यो साइमल्टेनियसली के हुन सक्थ्यो भने अब हामीले सामान्य सोद्धा निरन्तर चाहिँ अब संवादको परिस्थिति चाहिँ खुला राख्ने कुरा भएको भए राम्रो हुन्थ्यो हामीले सोच्दा, किनभने जुन संवाद सिके राउतसँग भएर विकसित भएर यो ठाउँमा आयो त्यस्तै संवाद त्यहाँ पनि सम्भव हुन्थ्यो कि बा, अथवा नहुन पनि सक्थ्यो है। फेरि धेरै आशावादी पनि हुन चाहिँ सकिँदैन।
कतिपय कोणबाट सरकारले हतारो गर्यो कि भन्ने टिप्पणीहरू पनि छन्, तपाईँ के देख्नुहुन्छ?
हो, सरकारले हतारो गर्यो कि या सरकार यो रहस्यमय ढङ्गले जसरी आउँदा यो तरिकाले यो गतिमा आउनु हुँदैन थियो कि, किनभने संयमित तरिकाले सरकार गएको भए राम्रो हुन्थ्यो भन्ने म होइन।
त्यो भने के हुन सक्थ्यो?
संवादको बाटो चाहिँ खुला राखेको भए, मैले आम नागरिकको हिसाबले जसले शान्ति चाहन्छ त्यसको हिसाबले संवादको बाटो खुला राखेको भए, दुवै पक्षले, फेरि यो सरकारको प्रश्न मात्रै छैन, संवादको बाटो खुला राखेको भए त्यो बाटो राम्रो हुन्थ्यो कि
तपाईको अध्ययनले के देखाउँछ? विप्लवको डकुमेन्टहरू पनि पढिरहनु भएको होला, सरकारको चाहिँ अब मुड पनि यहाँले चाहिँ जज गरिरहनु भएको छ। यो नहुनुमा, यो वार्ता संवाद नहुनुमा चाहिँ कहाँनिर चाहिँ
होइन। यो सैद्धान्तिक होइन, यो सैद्धान्तिक रूपले राजनैतिक सङ्कट हो। अब यसको उत्तर यति सजिलो छैन, किनभने यो नेकपा अहिले जुन सन्दर्भको नेकपा छ, यो नेकपाले प्रष्टैसँग आफूलाई संविधानभन्दा बाहिरपट्टि राख्छ। सिद्धान्त त संविधानलाई यसले इन्कार गर्छ र यो उल्टा यो राज्यको फोर्सिबल ओभरथ्रो गर्ने कुरामा उसले जोड गर्छ।
उल्ट्याउँछु भन्छ
अब यो हिसाबले चाहिँ ऊ संविधानभन्दा एक हिसाबले बाहिरपट्टि छ, अनि यो उसले यो संविधान मान्दैन, यो संविधानलाई प्रतिक्रियावादी संविधान मान्छ अफिसियल डकुमेन्टमा। अनि अब त्यो फेरि त्यो बाहिरपट्टि भएपछि सरकारले कस्तो सम्बन्ध राख्छ भन्दा दुईवटा बाटो हुन्छ, एउटा सरकार भिडन्तमा जान्छ, अर्को चाहिँ सरकारले संविधानभन्दा बाहिरपट्टि रहेको शक्तिसँग संवाद गर्छ र त्यसलाई संविधानभित्र ल्याउँछ। त्यो संसारभरि हुन्छ, भएका छन्, कहीँ सफल छन् कहीँ असफल छन्।
हो। अहिलेको स्थितिमा चाहिँ दोस्रो कि पहिलो?
होइन, मैले त जहिले पनि संवाद नै भन्ने नि भएँ एउटा आम नागरिकको
स्थितिको हिसाबले, मैले नागरिकको चाहनाको कुरा मात्रै गरिनँ यहाँनिर, अहिले स्थितिको हिसाबले।
होइन। अहिलेको स्थितिको हिसाबले त अब कन्फ्रन्टेसनमै गयो नि त, संवादभन्दा पनि संवादको सम्भावना कम कम, कन्फ्रन्टेसनको सम्भावना बढी बढी। अब मलाई थाहा छैन कि भित्र संवाद चलिरहेकै छ कि बा, त्यस्तो भइदिए म खुसी हुन्छु। यदि बाहिर यस्ता प्रचारबाजी आए पनि भित्र एउटा संवाद चलिरहेको छ दोहोरो कुनै अर्थमा भने त्यो खुसीको कुरा हो।
तर यो पहल चाहिँ किन भएन कि जस्तो विप्लव नेतृत्वको कम्युनिस्ट पार्टीले त 72 संविधान उति बेलै होइन 3-4 वर्षै अगाडि
यस्तो हुन्छ, पहल हुनको लागि त दुई तिनवटा फ्याक्टर हुन्छन् कि तपाईँलाई कुनै अर्को कुनै फ्याक्टरले प्रेसर गरेर पहल गर्ने परिस्थिति हुन्छ, या त दुईटा शक्तिहरू भिड्दा भिड्दै दुईटा शक्तिले नै हामीले अब दुवैले जित्दैनौँ भन्ने ठाउँमा पुगेपछि एउटा पावर ब्यालेन्स भन्छ त्यसलाई पोलिटिकल साइन्समा, पावर ब्यालेन्स जस्तो सिचुएसनमा पुगेपछि अलु वार्ता गरौँ या भन्ने एउटा मनोविज्ञान बलियो भएर आउँछ। अहिलेको स्थिति त्यस्तो छैन। सायद राज्यले चाहन्छ होला यो नेकपा धेरै कमजोर छ, अब नेकपाले ठान्छ होला हामी त यो राज्यलाई चुनौती दिन योग्य छौँ, होइन?
चुनौती दिन्छ
होइन, त्यो त म भन्न सक्दिनँ। अहिले उनीहरूसँग कति शक्ति छ भन्ने कुरो त अनुमानको कुरा मात्रै हो। त्यसमा अहिले अनुमान दिउँ यस्तो चुनौती यस्तो गर्न सक्छन् भन्ने त कसरी अनुमान गरेर, किनभने यो पोलिटिकल प्रोसेस अनफोल्डिङ हुँदै जाँदा तपाईँले देख्न नपाएका, नजानेका, तपाईँका जानकारीमा रहेका धेरै चिजहरू बाहिर अभिव्यक्त हुन्छन्।
उनीहरूको। अब के हुन सक्ला?
होइन, अब के हुन सक्ला भन्दा अब नेकपाभित्रको एउटा ठुलो शक्तिले वार्ताको लागि प्रेसर गर्न सक्ला, अनि यतापट्टिको अर्को सत्तारुढ नेकपाको, सरकारी नेकपाको यो कन्फ्रन्टेसनमा जानु हुँदैन, यसलाई शिथिल पार्नुपर्छ, यसलाई स्लो डाउन गर्नुपर्छ भन्ने कुरा उठ्न सक्ला।
त्यो भनेको सत्तारुढ नेकपाको कुरा गर्दा
यतापट्टिको नेकपामा भित्र पनि त्यस्तो हुन सक्ला। तर समस्या के छ भने सिद्धान्त त यतापट्टिको नेकपाले त्यो कुरो स्वीकारिदिँदैन, सङ्कट चाहिँ त्यहाँ छ कि।
हो, जस्तो एउटा हो यहाँनिर विज्ञप्ति पनि आयो, हामी झुक्दैनौँ प्रतिवाद गर्छौँ भनेर विज्ञप्ति आयो।
तर फेरि सङ्कट त्यही त सङ्कट भएकै कारणले वार्ता चाहिने हो कि। किनभने तपाईँ कल्पना गर्नुहोस् न, योभन्दा अगाडि नेकपा माओवादी जसरी आउँदै थियो होइन, त्यस्तै कुनै प्रक्रियाबाट ऊ पनि आउन सक्छ होला भन्ने फेरि आशावादी हुने ठाउँ पनि छ। संसारमा फेरि त्यसरी आएका पनि छन् क्या, सेपरेटिस्टहरू, पृथकतावादीहरू पनि वार्तामा आएर मेन स्ट्रिममा आउँछन्।
जानै पर्ने।
डाक्टर प्रसाईं, यहाँले भन्नुभयो नि सरकारी नेकपाको भित्रबाट पनि प्रेसर पर्ला भनेर, पर्ला, किनकि दुईटा अध्यक्ष यो ठाउँ यो विषयमा एकै ठाउँ हुनुहुन्छ र प्रधानमन्त्री निकै आक्रामक ढङ्गले पनि बोलिरहनु भएको छ, फेरि उता विप्लवका गतिविधि पनि हिंसात्मक खालका देखिएका पनि छन्।
अब त्यही सन्दर्भमा त नेकपाभित्र त्यस्तो आवाजको स्पेस छ त। हिंसात्मक भिडन्तमा हामी जाँदैछौँ, देश जाँदैछ, बल्ल बल्ल सेटल भएको सिचुएसन बिग्रिँदैछ भन्ने चिन्ताले नेकपाभित्र त्यस्तो आवाज उठ्ने स्पेस छ कि? त्यो स्पेस किन छ भने त्यो हिंसामा जाँदै थिएन भने भिडन्त अहिलेसम्म त खास नेकपाभित्र यो अर्को नेकपाका बारेमा चर्चै छैन नि त। यो रोक्ने प्रक्रियामा त्यहाँभित्र एउटा आवाज त बन्न सक्ने नै भयो, फेरि त्यो स्पेस बन्छ क्या त्यसले गर्दाखेरि।
उसो भए यहाँनिर कसको रोल के हुन्छ भन्ने पनि अब डिमान्ड गर्छ होला सिचुएसनले।
किनभने पोलिटिक्समा एक्टर एउटा मात्रै हुँदैन, गभर्मेन्ट मात्रै त्यस्तो डिसाइसिभ एक्टर हुँदैन, अपोजिसन हुन्छ, अर्को थोक हुन्छ, मानवाधिकारवादी हुन्छन्, अर्को हुन्छ अन्तर्राष्ट्रिय।
हो,
किनभने हाम्रो राज्यको आजको दुनियाँमा, आजको 21औँ शताब्दीमा राज्य भन्ने बित्तिकै त्यो अन्तर्राष्ट्रिय सम्बन्ध अवश्यभावी हुन्छ कि त्यो अन्तर्राष्ट्रिय सम्बन्धले राज्यका सबै नीतिलाई प्रभावित गरिरहेको हुन्छ। ठुलो राज्यले त्यो प्रभावलाई कम झेल्छ, सानो राज्यले बढी झेल्छ।
अब यहाँनिर चाहिँ सरकारको स्ट्राटेजी, विप्लवको स्ट्राटेजी के हुन सक्ला? दुईटा आफ्ना ठाउँमा त देखिए,
होइन, स्ट्राटेजी उनीहरूको त दुवैतर्फबाट एक हिसाबले आए, तर बिचमा अरू कसैले केही सोच्दैछ कि मेरो आशाको विषय नै होइन।
त्यो को हुन सक्छ?
त्यो त नेकपा दुवै नेकपाका केही मानिसहरू हुन सक्छन्। राज्यमै पनि होइन कन्फ्रन्टेसनमा नजाउँ भन्ने राजकीय तहमै पनि त्यस्तो चाहना हुनसक्छ र त्यो अन्तिम रूप भएर आउँदा नि जो फर्मल डकुमेन्टको रूपमा आउँछ, लिगल डकुमेन्ट, त्यो हेरेपछि मात्रै सबै कुरो थाहा हुने हो राज्य साँच्चै कसरी जान चाहँदैछ भन्ने। फेरि ती पनि भोलि तुरन्त परिवर्तन हुने कुरा हुन् क्या। जसरी तपाईँले वार्ता सरप्राइज ढङ्गले देखिरहनु भएको छ, नाटकीय जस्तो लाग्ने अचानक, यद्यपि तिनले चाहिँ शान्ति ल्याउने प्रक्रियालाई हिंसामा लगेको शक्तिलाई न्युट्रलाइज गरे या गर्छन् भन्ने कुरा पक्का हो भने तिनलाई स्वागत नै गर्नु।
यो आक्रामकताभित्र चाहिँ अरू केही चिज पनि हुन सक्छ,
यो आक्रामकता बाहिर देखियो र भित्रपट्टि चाहिँ होइन यो कन्फ्रन्टेसनमा नजाउँ भन्ने स्वरहरू, आवाजहरू हुन सक्छन् दुवै पक्षमा अथवा धेरै पक्षमा। अनि ती आवाजहरू उठे बलिया भयो भने फेरि कन्फ्रन्टेसनमा नजाने सम्भावना हामी रहन्छ।
तर दुईटा अपोजिट पोलमा भएको हुनाले कहाँनिर हो नि हुन्छ फेरि।
होइन, यो वार्ता भनेको जहिलेसुकै अपोजिट पोलले गर्ने हो नि त। अघि मैले तपाईँलाई भने नि सामान्य डिफ्रेन्सेस भयो भने वार्ता आवश्यक हुँदैन। यसमा चाहिँ फेरि तपाईँले भन्नु नि अन्तर्राष्ट्रिय शक्तिहरूले कसरी खेल्छन्, कुन अन्तर्राष्ट्रिय शक्ति प्रभावशाली हुन्छ, युद्ध चाहने हुन्छ कि शान्ति चाहने हुन्छ, यी सब थुप्रो चिजहरू छन् नि। किनभने तपाईँले देख्दा पो एउटा या दुईवटा एक्टर दिनुहुन्छ, तपाईँले देख्दा सरकार या नेकपा देख्नुभयो, तर साँच्चै समाजमा त पोलिटिकल एक्टरहरू त, पावर एक्टरहरू त तपाईँ ठुलो सङ्ख्यामा हुन्छ नि त।
उसो भए त यत्रो स्थिरतातिर गइरहेको उसमा यो चाहिँ कतै गलत एक्टिभिटी त भइरहेको छैन,
होइन, हिंसामा जाने कुरा, भिडन्तमा जाने कुरा त निसन्देह गलत भइरहेछ त,
चाहे जताबाट होस्।
जताबाट छ। र हिंसालाई भड्काउने कुरा होइन, थोरै हिंसालाई भड्काएर धेरै हिंसातिर जाने कुरा, अनि त्यसमा झन् ठुलो प्रतिहिंसा दिने कुरा त गलतै हो नि। हामीले त्यो त स्वीकारिसक्यौँ, यो संविधान मान्नेहरूले त त्यो स्वीकारेर आयौँ त। अब
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।